ल साथीहरू, आज म तपाईहरुलाई मेरो नर्सरीमा भएको फलफूलहरू, मसला ससलाहरू सबै देखाउँछु। यो हो रुख के भन्छ रुख टमाटर। हेर्नु, यो एउटा हो, यो फल्नु थाल्यो, यो खानु पाइयो। यो आरु फलेको थियो, खानु पाइसक्यो। हेर्नु, यस्तो खालको आरु हो यो। यस्तो खालको आरु, एकदम मिठो खालको आरु हो यो, चाइनिज आरु, स्याउ आरु पनि भन्छ। यो भयो। अब यहाँ छ यो यस्तो खालको, यो मुनिको जराहरू यस्तो टिपेर फालिदिनुपर्छ। यो साँडे आयो, यसरी साँडे आयो नि त, यो यस्तो साँडे आयो नि त, यो पनि साँडे आयो, यस्तो टिपेर फालिदिनुपर्छ मुनिको। यो घिनौला हो, हेर्नुहोस् यो छ। यो मेरो यो घिरौँला र यो मेरो तिते करेला हो, यसरी फल्दैछ, यसरी फल्दैछ। यो अङ्गुर हो, यहाँ काँक्रा छ, यो लोकल काँक्रा। अङ्गुर हेर्नु होला, यो अङ्गुर अब एक महिनापछि पाक्छ, यो अङ्गुर एक महिनापछि पाक्छ। यहाँ पाकिसकेको अङ्गुर छ यहाँ, यो अङ्गुर पाकेर पनि सकिसक्यो, हेर्नु होला, यस्तो गुलियो छ यो अङ्गुर। यो बाह्रै मास फलफुल खाइन्छ हौ यहाँ त, हेर्नुहोस् त्यो भयो। यो खोर्सानी, यो आरु जेठमा पाएको थियो, जेठमा पाकेर खाइयो, मजाले खाइयो जेठमा यो आरु। अनि यो आरु खाइयो, आरु पछि अङ्गुर खाइँदैछ होइन। त्यो अङ्गुर सकेपछि फेरि यो अङ्गुर खाइन्छ। अब कागती सागतीहरू यसरी फलिरहेको छ, बाह्रमासे सुन कागतीहरू, यिनीहरू खानु पाइन्छ। अनि त्यसपछि त्यो आरु बखडा हो, यो खानु पाइन्छ। आँपहरू छ, ऊ आँप हेर्नु, अम्रपाली, उता हनीड्यू आँप छ। यो आरु खतरा सबभन्दा खतरा आरु। अनि त्यसपछि हामीले खाइयो के, स्याउ खाइयो, यो हर्मन 99 स्याउ। अनि त्यसपछि हामीले के खाइन्छ अब, यो अम्बा, केजी अम्बा हो, अम्बा खानु पाइन्छ। अनि त्यसपछि के खानु पाइन्छ, आलमन्ड खानु पाइन्छ। हेर्नुहोस्, आलमन्ड पनि खतरा फलेको छ है, खानु पाइन्छ यो आलमन्ड। अनि यो अब अर्को साल यो फल्छ, यो जापानिज ए चाइनिज नास्पति, यो ओखर खानु पाइन्छ अर्को साल। अनि त्यसपछि अनि मैले रोपेको यो ड्रागन फ्रुट खानु पाइन्छ, हेर्नुहोस् खतरा छ ड्रागन फ्रुट। अनि त्यसपछि के खानु पाइयो, जापानिज हलुवा बेद खानु पाइयो, हेर्नुहोस् है, जापानिज हलुवा बेद। ओहो, कसले टिप्दैछ कि झरेको, यो त टिपिदिएको हो त यार, रोध गरिरहेछ नि, कसले परच्च घुमाइदिएछ यार। यो ड्रागन त भुलिगयो, ड्रागन। अब यो फेरि अङ्गुर, यो अङ्गुर पाक्न थालेको छ, यो अङ्गुर खानु पाइन्छ फेरि। यो हेर्नुहोस्, यो कालो कालो दाना, यो पुरै झुप्पा पै के भन्छ निलो जस्तो कालो कालो भएपछि खायो भने यस्तो गुलियो छ नि, चिनी जति गुलियो छ। यो अङ्गुर खानु पाइन्छ। अनि त्यसपछि यहाँ छ साथीहरू स्ट्रबेरी अम्बा, हेर्नुहोस् स्ट्रबेरी अम्बा, यो खानु पाइयो। त्यो सँगसँगै साथीहरू यो लोकल अम्बा, यो खानु पाइयो। उतापट्टि करेला छ, यहाँ आरु छ, नास्पति छ, उतापट्टि यो आरु बोखडा कत्रो ठुलो छ, यो खानु पाइयो। यहाँ त धेरै थोक पो छ त खानेकुरा त साथीहरू। म्याकाडेमिया नटको बिरुवा छ, रक्तचन्दनको बिरुवा छ, केजी अम्बाको बिरुवा छ, हेर्नुहोस्, मोरिङ्गाको बिरुवा, 2 केजी फल्ने बेलको बिरुवा छ। सब म देखाउँछु तपाईँलाई। यो भनेको मालदह आँप हो, यो भनेको केजी अम्बा हो, यो मजपुरे लिची, यो दशहरी आँप हो, यो बम्बई आँप हो, यो रक्तचन्दन, यो केजी अम्बा, यो मोरिङ्गा शीतल चिनी पनि भन्छ। किन टर्किँदैछ भिडियो। अब यो हेर्नुहोस्, यो प्यासन फ्रुट हो, लहरे आँप भन्छ यसलाई। यो पनि अब पाकेपछि खाने हो। यसरी फलेको छ, दामी दामी तरिकाले फलेको छ। एभोकाडो हो। यहाँ साँच्ची यहाँ एउटा उ छ, एउटा ओखर फलेको छ, कलमी दाँते ओखर यो छ। रातो अम्बाहरू छ यहाँ, अगरउठ सगरउठहरू, यो अनार, यो पिङ्क ताइवान पिङ्क अम्बा, मरिच। यहाँ मैले यो एउटैमा सुन्तला कागतीहरू फल्ने बनाएको छु, तर त्यति राम्रो सप्रेको छैन, समय दिन नभएर। यो कालो खालको अङ्गुर, कालो सिट दाना सिट हुने खालको अङ्गुर। यो आरुको हरादीको ठाउँमा फल्ने बनाएको, त्यति साह्रो स्याहार गर्नु पाएको छैन, पछि हुन्छ। अब यहाँ भोगटेदेखि लिएर स्टार फ्रुट, कफी, आरु पखडा, लाम्चो खालको यो कागती, यो रम्बुतानको बिरुवा हो। अब यो रम्बुतानको बिरुवा एक महिनापछि मात्रै बिक्री गर्न मिल्छ, राम्रो छैन। यो बाह्र मसला यो हो। ल्वाङको बिरुवा यो पनि त्यति राम्रो छैन। अब यो मजाले सप्रेर मजा राम्रो भएपछि मात्रै बिक्री गर्ने हो एक महिनापछि। यसलाई मालागिरी भन्छ साथी हो, यसलाई मालागिरी। यो सुगन्ध कोकिला अहिले सेनको बिरुवा भनेर चर्चामा आएको छ। यो लङ्गन भन्छ यसलाई साथीहरू, लङ्गन। मरिच छ यहाँ, लोडसल्ल, यहाँ ताइवान पिङ्क के भन्छ एप्पल, थाई एप्पल बयर, यिनीहरू सबै थाई एप्पल बयर हो। यो पनि रक्तचन्दन हो। पाउलोनिया पनि छ साथीहरू। यो अमृत फल हो। यो जामुन, सपोटा, सुन्तला कागती यताउता अग्रम बग्रम यहाँ धेरै थोक छ। यस्तो छ साथीहरू। ल यहाँनिर सुन्तला कागती सागतीहरू छ, अरू अरू बिरुवा। यो सुन्तलाहरू हो। यो स्वर्णरेखा आँप, यो चेरी, रोयल चेरी, यो आलमन्ड, पिकानट, हलुवाबेत। के हो खाउँ अलिकति
भोक लाग्यो। मै छ, मै छ, केही त छैन र मै भइगयो नि।
मै खानुपर्छ अब यसरी। वाउ, यो बिरुवा बनाएको अम्बाको। यता छ एभोकाडोको बिरुवा, यिनीहरू मही मिठो छ। प्यान्डम लिप देखाउँछ साथीहरू तपाईँलाई, प्यान्डम लिप यहाँ पनि छ। ताइवान पिङ्क अम्बा हेर्नु, ताइवान पिङ्क अम्बा, बोन्साई, एभोकाडोको बोन्साई, चुच्चे नास्पति, म्याकाडेमिया नट भयो। सरिफा छ साथीहरू, सरिफा, यो सरिफा हो। यो रुद्राक्ष, निम, यो कलमी ओखर, यो कलमी जापानी झोलाबेत, यो रिट्ठा हो, यो अन्ना भन्ने स्याउ पनि छ। यहाँ जापानी झोलाबेतहरू छ। यहाँ गोल्डन किवी हो यो, पानी कम भएर मरिसक्यो जस्तो छ यार। गोल्डन किवी हो, रुद्राक्ष हो, यो पिकानटहरू हो। यो प्यान्डम लिप भन्छ साथीहरू, यो बासमती घाँस पनि भन्छ। यसको एउटा पात मात्र खानामा हाल्यो भने तपाईँले जुनसुकै चामलको भात पकाए पनि बासमती चामलको बास्ना आउँछ। यो हेवार्ड भन्ने किवी, ओहो पानी कम भएर मरिसकेको छ यार। हेवार्ड भन्ने किवी। यो G9 केरा, यो लहरे आँप, यो रातो केरा, यो रेड किवी, यो हर्मन स्याउ, यो सकिसक्यो। यसलाई के भन्छन् भने बुद्ध चित्त। म अर्को देखाउँछु साथीहरू, यो चाइनिज ऊ हो, चाइनिज ओखर हो। रोपेको 4 वर्षदेखि नै फल्छ। ओरिजिनल जस्तो चाइनिज हुन्छ त्यस्तै। यो सकिसक्यो, धेरै छैन बिरुवै। एकदमै राम्रो। यो चाहिँ रोप्नु एकदम ग्यारेन्टी हो, यो रोप्नु सक्यो भने एकदम राम्रो खालको चाइनिज। यो काजु हो, काजु हो, कलमी ओखर, यो पनि काजु हो। काजुको बोट यस्तो हुन्छ हेर्नुहोस्, काजु हो। जापानिज कट्टुस, यो इटालियन गाला स्याउ, गाला स्याउ एकदम राम्रो खालको यो चाइनिज ओखर, 500 रुपियाँ पर्छ एउटाको। जापानिज एभोकाडो, जापानिज कट्टुस। एहे यत्रो खाली भएछ है।
के भएर यताको लाउदेखि त्यता।
अँ त्यताको लाउ यता। म्याकाडेमिया नट गुड। योलाई अन्जिर भन्छ साथीहरू। यो पिकानट हो, पिकानट कलमी 800 पर्छ एउटैको, महँगो छ। चेरी छ, जापानिज कट्टुसहरू छ, जापानिज के भन्छ यो नास्पति, जापान नास्पति, साई जातको लिची। हेर्नु स्याउ, ठुलो खालको दाना फल्ने स्याउ। यो आलमोन्ड हो, बुद्ध चित्त पनि छ यहाँ, अलिकति बुद्ध चित्त छ यहाँ। म्याकाडेमिया नट छ यतै। यो हो जापानिज होलोबेत, ठुल्ठुलो बोट, दामी दामी चाहिँ यो उसार्नु पाएको छैन। यो पनि जापानिज होलोबेत हो। यो अगरवुड, अगरवुड। ओस ओ हिरो के गरेको यता आएर पोज देऊ, पोज। त्यस्तो हो पोज, वा पो यस्तो यस्तो पोज के, यस्तो कस्तो खालको पोज त त्यो, लजाउने खालको पोज अरे के। नेक्ट्रिन थियो यहाँ, नेक्ट्रिन हो यो, खानु पर्ने छ यार, कस्तो हुन्छ भने यो। ए टिमुर छ साथीहरू, यो टिमुर, टिमुर खेती गर्नुपर्छ है साथीहरू, टिमुर खेती। अनि त्यसपछि यो कट्टु के भन्छ कलमी एभोकाडो एकदमै राम्रो छ है साथीहरू, चाहिँ ग्यारेन्टी हो, मजाले जाग्छ यो। बोट पैसा पनि ग्यारेन्टी छ, 800 रुपियाँ। किनो सुन्तला भन्ने यो हो साथीहरू, तराईमा फल्ने किनो सुन्तला, त्यसमा बिरुवा छ। रोजमेरी पनि छ, म्याकाडेमिया नट त टन्नै छ मसँग, टिमुर पनि टन्नै छ। यो कागतीहरू यो हेर्नु होला, यो कागतीहरू हो। अब सकिनु सकिनु आँट्यो कागती, पोलीको कागतीहरू। अब पोलीको कागती सकेपछि हामीले लुज बिरुवा बेच्नुपर्छ। कागती अलिअलि छ। यो अङ्गुर मिठो मिठो खानुपर्छ घरिघरि, एकदम मिठो लाग्छ मलाई, एक एक दाना खानुभयो भने। अङ्गुरको बेर्ना, जापान सुन्तलाको बेर्ना, यो बुद्ध चित्तको बेर्ना, उता पनि बुद्ध चित्तको बेर्ना छ, सकिन आँटिसक्यो। यो लोकल सुन्तलाको बेर्ना, कलमी हो है सबै साथीहरू। यो पिकानटको बेर्ना, यस्तो हुन्छ पिकानट। यो पिकानट चाहिँ नयाँ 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 पालुवा भएर यस्तो भएको, अब ठुलो भएपछि यसको पात यस्तो हुन्छ। यो टिमुर, यो आलमन्ड। अनि त्यसपछि अब हामीले बिरुवा यसरी बेच्छौँ। हेर्नु यहाँ 1 फिटभन्दा माथिको बिरुवा छ, 110 100 रुपियाँ बेच्छौँ हामीले यो कलमी एकदम मजाले जोडिएको कलमी, हेर्नुहोस् कलमी सुन्तला 110मा। यो पनि त्यस्तै छ हेर्नुहोस्, कागती के अरे सुन्तला, यो त्यसरी नै बेच्छौँ, 100 110मा बेच्छौँ। यहाँ यशोदा पङ्कन भन्ने यो सुन्तला हो, हेर्नुहोस् फुलिरहन्छ, दाना लागिरहन्छ यो यशोदा पङ्कन भन्ने, राम्रो खालको जात यशोदा पङ्कन भन्ने। ल यति हो साथीहरू। यो नेक्ट्रिन भन्ने, नेक्ट्रिन डबल डिलाइट भन्नेको बिरुवा हो, यो अब सकिनु सकिन आँट्यो, धेरै छैन। ल यति साथीहरू, नम्बर चाहिन्छ भने 98 60 87 40 54। मसँग जिङ्को बिलोबाको बिरुवा पनि छ, जिङ्को बिलोबा, ललितपुर गोदावरी वार्ड नम्बर 1। मैले तल डिस्क्रिप्सनमा नम्बर दिएको छु, त्यहाँदेखि अनि कमेन्टमा मैले सम्पूर्ण फलफुलको बिरुवाको लिस्ट दिएको छु, त्यो हेरेर मलाई अर्डर गर्न सक्नुहुन्छ। यो ललितपुर गोदावरी वार्ड नम्बर 1 दमैटार, यो यतापट्टिबाट हो, यो उतापट्टि देखेको सानो गाउँ हो, सानो गाउँपट्टिबाट हरिसिद्धि हुँदै आयो भने चाहिँ मेरोमा आउनुहोस्, एकदम छिटो छ। यो जङ्गल हो, यो जङ्गलको ठ्याक्कै छेउमा छ मेरो, यस्तो छ साथीहरू। ल यो हो मेरो सबै संरचनाहरू है साथीहरू, यस्तो छ।